भगवानले राक्षस विधि अनुसार विवाह गर्नुभयो। भक्तजन, विवाहका 8 प्रकारहरू हुन्छन्। विवाह 8 किसिमका हुन्छन्। त्यसमा पहिलो नम्बरको विवाह हो ब्राह्म विवाह। सुन्नुहोस् है, विवाह कति किसिमका हुन्छन्? 8 किसिमका विवाह हुन्छन्। पहिलो हो ब्राह्म विवाह, दोस्रो हो दैव विवाह, तेस्रो हो आर्ष विवाह, चौथो हो प्राजापत्य विवाह, पाँचौं हो आसुर विवाह, छैठौं हो गान्धर्व विवाह, सातौं हो राक्षस विवाह। यही सातौं नम्बरको विवाह गर्नुभएको थियो भगवानले, राक्षस विवाह गर्नुभयो। आठौं नम्बरमा पैशाच विवाह, आठौं नम्बरको पैशाच विवाह। भगवानले कुन चाहिँ विवाह गर्नुभयो त भन्दा राक्षस विवाह। राक्षस विवाह भनेको के हो त भन्दा यही हो जस्तो यहाँहरूले सुन्नुभयो। राक्षस विवाह भनेको युद्धमा वा कुनै अरू कुनै आपत्तिको बेलामा, यहाँ आपत्तिको घडी छ कसको? रुक्मिणीलाई, होइन? बलपूर्वक कन्याको अपहरण गरेर उसको प्राण जोगाउनका निम्ति जुन विवाह गरिन्छ त्यो विवाहलाई राक्षस विवाह भनिन्छ। यहाँ त युद्ध पनि भयो, रुक्मिणीसँग युद्ध पनि भयो। रुक्मिणीले के गरेको थियो? कसम खाएको थियो, यदि म कृष्णलाई मार्न सकिनँ भने कुण्डिनपुर फर्किन्न। घमासान युद्ध भयो। यो युद्धको प्रयोजन के हो त भन्दा रुक्मिणीलाई यदि शिशुपालले लगेको थियो, शिशुपालसँग विवाह हुनु परेको थियो भने रुक्मिणी बाँच्ने थिएनन् नि त, होइन? उनले कसम खाएकी छन्, भगवानलाई पत्र लेख्दै गर्दा पत्रमा लेखेकी छन्, कृष्ण यो कागजको टुक्रा होइन, यो मेरो प्राण पठाएकी छु हजुरलाई। यो कागजलाई स्वीकार गरिदिनु भयो, यो प्राणलाई स्वीकार गरिदिनु भयो भने म बाँच्छु, नभएदेखि म मर्छु, तर शिशुपाल के हुन्न। त्यसले गर्दा एउटी अबला नारीको प्राण जोगाउनका निम्ति भगवानले यो विवाहलाई स्वीकार गर्नुभयो। ब्राह्मण विवाह भनेको उपयुक्त समयमा बेहुलो गएर बेहुलीलाई मागेर, होइन, कन्यार्थी बनेर गएर कन्या मागेर विधि विधानपूर्वक बाजागाजा बजाउँदै गरिएको जुन विवाह हो, पद्धति अनुसार विधि अनुसार गरिएको जुन विवाह हो, यो विवाहलाई ब्राह्म विवाह भनिन्छ। दैव विवाह भनेको यज्ञादिमा उपस्थित उपयुक्त ऋत्विजलाई अथवा उपयुक्त वरलाई कन्यादान दिनु, यो दैव विवाह हो। आर्ष विवाह भनेको दुईटा गाई अथवा त्यस बराबरको मूल्य लिएर कन्यादान दिनु, यो आर्ष विवाह। प्राजापत्य विवाह भनेको धर्मको पालन गर्नका निम्ति कन्यार्थीलाई अथवा कन्याभिलाषी व्यक्तिलाई कन्यादान गरिएको यो विवाह ब्राह्म विवाह, प्राजापत्य विवाह। त्यस पछाडि आयो आसुर विवाह। आसुर विवाह भनेको धनको लागि कन्या दिनु, यो आर्ष विवाह। यो धेरै चल्छ यतापट्टि कतापट्टि, होइन? त्यस्तो चल्छ। तर यी सबै छोडौँ हामीले गर्ने विवाह कुन हो त भन्दा ब्राह्म विवाह मात्रै हाम्रो पद्धतिले बताएको ब्राह्म विवाह हो। विधि अनुरूप, विधि अनुसार जुन विवाह गरिन्छ त्यो विवाहलाई नै मान्यता दिएको छ ब्रह्म विवाह। त्यसैले गर्दा माथि एक नम्बरमा राखिदिनु भयो ब्राह्म विवाह। भगवान श्री कृष्णले राक्षसी विधिले राक्षसी विवाह गर्नुको अर्थ पनि यो हो, रुक्मिणीको प्राण बचाउनका निम्ति। यसरी भगवान श्री कृष्णले रुक्मिणीलाई हरण गरेर लिएर आएर द्वारिकामा धुमधामसँग विवाह उत्सवमा सहभागी बन्नुभयो। यतापट्टि कुण्डिनपुरमा रुक्मीले प्रतिज्ञा गरेको थियो, महाराज म कृष्णलाई मार्न सकिनछु भने कुण्डिनपुर फर्किन्न भनेको थियो। ऊ फर्किएन, कुण्डिनपुरभन्दा बाहिरै एउटा नगर बसाएर ऊ बस्न थाल्यो।
शिशुपाल आफ्नो स्थानतिर गयो। भगवान श्री कृष्ण रुक्मिणीलाई लिएर द्वारिकामा पुग्नुभयो। द्वारिकामा रुक्मिणी मातालाई सखीहरूले सजाउँदैछन्, सुन्दर श्रृङ्गार गर्दैछन्, विवाह उत्सव गर्नु छ, ब्राह्मण देवताहरूलाई बोलाइएको छ। रुक्मिणीलाई जब सखीहरूले सजाउन थाले, सजाउन थालेपछि रुक्मिणी भन्नुहुन्छ कि हे साथीहरू हो, मलाई यस्तो सजाउनु, यस्तो सजाउनु, यस्तो सजाउनु, मलाई मेहन्दी यसरी लगाइदिनु, यो मेहन्दीको रङ कहिल्यै नछुटोस्, मलाई यस्तो सजाइदिनु ताकि म श्याम सुन्दर कि साँच्चै पत्नी जस्तो सबैले दुनियाँले देखुन्। हे मेरा साथीहरू हो, मलाई सत्सङ्गमा सन्त महात्माले बताए कृष्णका गुणहरू होइन, मैले कृष्णलाई वरण गरेकी हुने, कृष्णलाई जस्ती पत्नी चाहिएको छ त्यस्तै मलाई सजाइदेऊ है नानी हो भनेर यहाँ सखीहरूलाई रुक्मिणी माताले भनिरहनु भएको छ। आउनुहोस्।
वृंदावन मकरंद है, रसिक करत रस पान, दुल्हन प्यारी राधिका, दुल्हा श्याम सुजान। ऐसे वर को क्या बरो जो जन्मे और मर जाए, बरिय गिरधर लाल को जुड़े तो अमर हो जाए। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। श्री राधे। श्री राधे। सत्संग में मेरी बात चलाई, सत्संग में मेरी बात चलाई, सतगुरु ने मेरी किन्हीं रे सगाई, सतगुरु ने मेरी किन्हीं रे सगाई, सत्संग में मेरी बात चलाई, सतगुरु ने मेरी किन्हीं रे सगाई, उनको बुला के हथ लेवा तो करा दो, उनको बुला के हथ लेवा तो करा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। श्री राधे। ऐसे करो चूड़ी जो कबहू न टूटे, ऐसा बरू दुल्हा जो कबहू न रूठे। हो ऐसे पेरू चूड़ी जो कबहू ना टूटे, ऐसा बरू दुल्हा जो कबहू ना रूठे। अटल सुहागन की बिंदिया, अटल सुहागन की बिंदिया लगा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, लगा दो, मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। श्री राधे। ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे, ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे, प्रीत का धागा कबहू न टूटे, प्रीत का धागा कबहू न टूटे। ऐसी ओढ़ो चुनरी जो रंग नाही छूटे, प्रीत का धागा कबहू न टूटे। आज मेरी मोतियों से मांगे सजा दो, आज मेरी मोतियों से मांगे सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो, मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। श्री राधे। खै त ताली अनि सेलाङ्गे परतिर त। भक्ति का सुरमा मैं आँख में लगाऊंगी, भक्ति का सुरमा मैं आँख में लगाऊंगी, दुनिया से नाता तोड़ उनको हो जाऊंगी, दुनिया से नाता तोड़ उनको हो जाऊंगी। भक्ति का सुरमा मैं आँख में लगाऊंगी, दुनिया से नाता तोड़ उनको हो जाऊंगी। सखिया को बुला के विदा तो करा दो, सखिया को बुला के विदा तो करा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो, मुझे ऐसी सजा दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो, मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना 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 दो। बोले राधा रानी के
जय हो। द्वार